पुरुष अस्थायी साधन वितरण गर्ने योजना सरकारले गरेको रहेछ नयाँ वर्षको उपलक्ष्यमा। कहाँ भन्दा मुम्बईमा। तपाईहरुले गएर न्युज हेर्नुहोला। अंग्रेजी नयाँ वर्ष भनेको त सेक्स इयर पो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, सरकारले पुरुष अस्थायी साधन वितरण गर्नुपर्ने भयो लार्ज स्केलमा। आदरणीय महानुभाव, एउटा रहस्यको कुरो भन्छु यहाँहरूलाई। यो वर्षभन्दा अघिल्लो वर्ष मलाई गुरु मान्ने मेरा धेरै महानुभावहरूले, शुभेच्छुकहरूले मलाई फेसबुक मार्फत happy new year, happy new year भनेर अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिएका थिए। माफ गर्नुहोला, मैले उहाँहरू सबैलाई गाली गरेँ, रिसाएर होइन तर सम्झाउँदै मैले गाली गरेँ। हेर्नुहोस्, अब यो पटक त तपाईँहरूले मलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिनुभयो, तर अर्को पटक तपाईँहरूले मलाई बिल्कुल भुलेर पनि अङ्ग्रेजी नयाँ वर्षको शुभकामना नदिनुहोस् है भनेर मैले उहाँहरूलाई भनेँ। उहाँहरूले मलाई सोध्नुभयो, किन र गुरुजी अङ्ग्रेजी नयाँ वर्ष मनाएर के बिग्रन्छ र, के छ र त्यसमा खास नराम्रो भनेर सोध्नुभयो। मैले भने, तपाईँकी आमालाई उनीहरूको संस्कार परम्परामा चर्र चिरेर काटेर भुटेर खाने चलन छ, तपाईँलाई यो पाच्य छ, स्वीकार गर्नुहुन्छ भने? अँ, त्यो त स्वीकार गर्दैन। अनि किन त नववर्षको शुभकामना दिनुहुन्छ? तपाईँ हामीले आस्था राखेका हाम्रा भगवान् इष्टलाई उनीहरू शैतान, राक्षस, भूत, प्रेत भन्छन्, तपाईँहरूले कसरी उनीहरूको नयाँ वर्ष मनाउन सक्नुभयो? अँ हो, त्यो पनि सही हो। अनि अर्को कुरा, अङ्ग्रेजी नववर्षको इतिहास तपाईँलाई थाहा छ? थाहा छैन। सुन्नुहोस्, अङ्ग्रेजी नववर्ष विशेष रूपले किन मनाउँछन् भन्दा यही दिन यीशु क्रिस्टको न्वारन भएको र न्वारनको दिन के भएको थियो तपाईँलाई थाहा छ? थाहा छैन। के भएको थियो भन्दाखेरि जसरी हाम्रो सनातन धर्ममा बच्चा जन्मेको 11 दिनमा न्वारन गरिन्छ, त्यहाँ यहुदीहरूको परम्परामा बच्चा जन्मेको 8औं दिनमा न्वारन गर्छन् र न्वारनको दिन शिशुको लिङ्गको छाला तार्ने गरिन्छ, त्यो त्यहाँको परम्परा। र यही जनवरी 1 अङ्ग्रेजी नववर्षको दिनमै यीशुको लिङ्गको छाला तारिएको थियो, त्यही भएर यो दिन विशेष रूपले अङ्ग्रेजी नयाँ वर्ष मनाउने गरिन्छ। अब तपाईँ यस्तो सभ्य पवित्र 16 संस्कारले युक्त सनातन धर्ममा जन्मिएको व्यक्तिले त्यहाँको नववर्ष मनाउन उचित हुन्छ? तपाईँ यदि शुद्ध सनातनी हो भने तपाईँले मनाउन मिल्छ, शुभकामना दिन मिल्छ भनेर भनेपछि उहाँ चुप लाग्नुभयो। अब अर्को वर्ष म यो नववर्षको कसैलाई पनि शुभकामना दिन्न, म मनाउँदिनँ। अनि हामीले कुन नववर्ष मनाउने भन्दा हामीले नववर्ष हाम्रो चैत्र शुक्ल प्रतिपदा, यही हाम्रो जुन वैशाखमा जुन आउँदछ विक्रम सम्वत, यही विक्रम सम्वतलाई हामीले मनाउने हो। र हामीले मनाउनु नै छ भने हाम्रो सनातन धर्मका अरू पनि धेरै नववर्षहरू छन् हाम्रो सनातन धर्मका, जस्तै गौराब्द अर्थात् गौराङ्ग महाप्रभु जसले उहाँको अवतार भएको तिथिलाई गौर सम्मत भनिन्छ। हो, यस्तै यस्तै हाम्रो सनातन धर्ममा जो महापुरुषहरू साक्षात् भगवानको जुन अवतार भएको तिथि छ, त्यो अवतारका तिथिहरूलाई नि हामीहरूले नववर्षको पर्वका रूपमा मनाउन सक्छौँ। मैले अघि नै भने नि, सरकारले भारी मात्रामा पुरुष अस्थायी साधन उपहार दिने योजना बनाएको छ बम्बेमा। मैले कसैको पनि चाडपर्व सेलिब्रेसनलाई होच्याइरहेको छैन, तर अहिले के भयो, हामी विदेशीहरूमा बिक्यौँ, विदेशीहरूको कुधर्म कुसंस्कृतिमा हामी यसरी बिक्यौँ कि यदि हामीहरूलाई उनीहरूले आफ्नो दिशामा चिनीहरू ल्याएर खान दिए भने पनि ओहो यो त हामीले कहिले नखाएको हलुवा हो कि क्या हो भनेर हामी खान्छौँ होला जस्तो यस्तो परिस्थितिमा हामी पुग्यौँ। सम्हालौँ आफूले आफूलाई, सुधारौँ, आफ्नै धर्म संस्कृतिमा फर्कौँ। हामीलाई विदेशीहरूको नक्कल गर्नु आवश्यक छैन, उनीहरूलाई बरु हाम्रो नक्कल गराउन लगाउँ। वेदमा बताइएको छ कि अँध्यारोबाट ज्योतितर्फ जाऊ, हामी अलरेडी ज्योतिमा छौँ, वेद ज्योति हो, हाम्रो सनातन धर्म ज्योति हो, उनीहरू अन्धकारमा छन्, उनीहरूलाई यतातिर ल्याउँ बरु, तर हामी ज्योतिमा भएका अन्धकारतिर किन जान्छौँ? मेरो भन्नुको मतलब यही हो। बाँकी कुरा तपाईँहरूले आफैले बुझ्नुहोला। हामीहरूलाई हाम्रै सनातन धर्मको उत्सव पर्वहरू पर्याप्त छन्। हाम्रो देशको नववर्ष भनेको सत्ययुगको प्रारम्भ भएको दिन, श्री रामचन्द्र भगवानको राज्याभिषेक भएको दिन, वसन्त ऋतुको आगमन भएको दिन। ल हेर्नुहोस् कति महत्त्व छ। र तपाईँहरूमध्ये कतिपयको मनमा लाग्ला ठिक छ त, हामीले हाम्रो नेपाली नयाँ वर्ष पनि मनाइरहेका छौँ, हामी अङ्ग्रेजी नयाँ वर्ष पनि मनाउँछौँ, ठिक छ तपाईँहरू मनाउनुहोस्। तर आज भारतमा के भइरहेको छ? भारतमा दुर्दशा छ। भारतमा यही गल्ती भयो कि भारतीयहरूले अङ्ग्रेजी नयाँ वर्ष मनाउन थाले अङ्ग्रेजीको पुच्छर बनेर। आज भारतीयको नयाँ वर्ष नै छैन। विक्रम सम्वत के हो, गौराब्द के हो, जुन सनातन धर्मका नयाँ वर्ष केही पनि थाहा छैन। आज फलानु तारिक तिलानो तारिक हो भन्ने जान्दछन् उनीहरू। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भन्दछन् यी भारतीयहरू। यिनीहरू आज कति गते, 1 गते, 2 गते, 3 गते यो जान्दैनन्। हेर्नुहोस् यो स्थिति आउँछ। आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो धर्म यसरी चट्टै भुलेर विदेशीको गुलाम बन्ने यो स्थिति आउँछ। हाम्रो देश नेपाल त कहिले विदेशीको गुलाम बनेन नि, तर अहिले घुमाउँदो पाराले नेपाललाई पनि विदेशीको गुलाम बनाउन खोजिएको छ। र ल हाम्रो आफ्नै संस्कृति संस्कार यो पर्याप्त छ, यहीमै हामी रमाउनु पर्छ। राधेश्याम, हरे कृष्ण। यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला यदि यहाँहरूलाई उत्प्रेरक लागेको भए।